यहाँ खिच्नु ल, यसो ल, यसो ल, यसो गर्नु ल।
हस्।
त्यहाँ मात्रै खिच्नु ल। ल यो चाहिँ उता दिदी छोड्नु त, यो चाहिँ सुनिता चौधरीको घर हो। अलिकति यता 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 ए ढोका लडेको त, यता थुन्नु त दिदी, यो एउटा भाइको हराउ त, यता थुन्नु त ढोका दिदी, अब यता थुन्नु त, तान्नु त। लु भयो, ल आउनु यता, यता आउनु, यहाँ आउनु, यहाँ दिदी आउनु, अलिक तिमी पछाडि जाऊ दिदी आउनु, सुपल भाइ आउनु, आउनु फोटो खिच्नु, यहाँ बस्नु त भाइ, यता तानेर आउनु त, यता बाहिर आउनु, बाहिर आउनु, तानेर ल यहाँ बस्नु, यहाँ यता सर्ट लाउन, सर्ट यो मान्छे त के एउटा कुरा म भन्छु नि, आउनु।
मलाई तान्नै आउँदैन।
यो ढोका चाहिँ हामीले फोटो खिच्दा बुढो अघि मैले खिच्दा सुनिता दिदी हो उहाँ, उहाँको चाहिँ एकल महिला, उहाँको एउटा छोरा अनि छोरी छ।
हस्।
अनि उहाँको यो घर थिएन, उहाँहरू यो लुवाले खोलाको छेउमा तिरुवा नगरपालिका वार्ड नम्बर यो 2 मोतियाई नयाँ बस्थ्यो। अनि उहाँहरूको ढोका नहुँदा ए दिदी थुप्रो भयो, 3-4 वर्ष भयो ढोका नभएको। अनि यो ढोका चाहिँ तपाईँलाई उमेश बुढाथोकी भन्ने मान्छे हुन्छ, नेपाली काङ्ग्रेसको चाहिँ तिरुवा नगर सभापति, मेरो उहाँ चिनेको मान्छे, उहाँलाई मैले भनेँ, उहाँले पैसा लाग्यो, यो 1500 लागेको छ। यो बटम चाहिँ यो बुद्धि चौहान भन्ने फर्निचरवालाले दिनुभएको यो बटम मैले गाडीबाट बोकेर ल्याएको। अनि म चाहिँ भूपाल भाइ हो, यता हेर्नु भूपाल, उहाँ चाहिँ रौतामाई गाउँपालिका वार्ड नम्बर 5 आप्टार क्रिकेटर जलकिनीको उहाँको स्थायी, उहाँ यहाँको छिमेकी भनेर। भाइ यो यसरी उहाँलाई एउटा उहाँहरू आर्थिक रूपले विपन्न भएकाहरूलाई यसरी ढोका बनाउनु चाहिँ कति खुसी लाग्यो?
एकदमै
खुसी लाग्यो नि है, कस्तो ढोका थिएन होइन, तर पहिलोचोटि बनाएको नि होइन भाइले, तर राम्रो बनाइयो है।
पहिलोचोटि यतिको राम्रो
ल धन्यवाद भाइलाई पनि है। ल पक्र्दा भाइ फेरि अहिले लड्छ, थुन त एकताल थुन त। ल खिच्यो तिमीले मैले भनेको कुरा जस्तो।
हजुर।
ल ठिक छ। ल सुनिता दिदीको घर हो यो, हामीले यहाँ चाहिँ आर्थिक विपन्न भएका सुनिता दिदीको यहाँ बनाइदिएछौँ। यो मनिषा हो, यो मनिषा चाहिँ धेरै स्कुल पढ्नु जान्छ, अहिले पनि स्कुल पढेर आएको। ल उहाँको घर यो हामीले पोहोर बनाएको। ल ल यता सुन्नु त दिदी एकताल भाइ, अब भूपाल आऊ ल भयो। ढोका ल यता हेर्नुहोस्, ए तिमी त्यहाँ मनिषा ढोका छुनु त मनिषा, ए मनिषा ढोका छुन त एकताल भाइ, आऊ बाहिर आऊ थुन त, कस्तो हुँदैछ,
दामी देखिन्छ।
आउन बाहिर आउनु तिमी।
कहाँ यो ढोका छोड्नु साथै लडी जाँदैन भनिसकेको थिएन।
ल ल ल भयो, ल ल।